तमुदी युकेले आयोजना गरिएको 16औं नेपाली मेलामा यस वर्ष पनि बीसीसी युकेले झाँकी प्रस्तुत गर्दैछ। 16औं नेपाली मेलाका विशेष अतिथि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ। उहाँलाई तमुदी युकेले उहाँलाई भव्यका साथमा स्वागत गर्दै हुनुहुन्छ अहिले। बुद्धिस्ट कम्युनिटी सेन्टर युकेले झाँकी प्रस्तुत गर्नलाई अहिले तयारी गर्दै हुनुहुन्छ।
अगाडि, अगाडि। यो पछाडि।
ए। हामी लाइनमा बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ अहिले।
त्यही होला। सामान पर्यो स्कटल्यान्ड, मान्छे पर्यो डुब्लिन। त्यस्तै छ।
Uttar Gurungjyuलाई, and thank you so much for Greater Rushmoor Nepalese community. अब आउँदै हुनुहुन्छ हाम्रो अगाडि।
अब भने हामी बेलायतको आकाशमुनि सबैभन्दा पहिलो जन्म लिएको पवित्र धर्म बीसीसी युकेलाई स्टेजमा आमन्त्रण गर्दछु र संस्थाको तर्फबाट आफ्ना भनाइहरू राखिदिन म समाजसेवी मेजर हितमान गुरुजीलाई स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। बुद्धं शरणं गच्छामि। धन्यवाद।
Yes, let's welcome BCC UK, also known as Buddhist Community Center.
धन्यवाद योगेश भाइलाई। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, बीसीसी युकेको तर्फबाट म हितमान गुरुङको मङ्गल मैत्री अभिवादन। म बीसीसी युकेको र आज बीसीसी युकेले प्रस्तुत गरेको झाँकीको विषयमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। बीसीसी युकेको स्थापना 2007 सालमा भएको हो र यो केन्द्रले बुद्धिस्ट समुदायलाई जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने सबै किसिमका अनुष्ठान, पूजापाठ र धार्मिक सेवाहरू प्रदान गर्दै आएका छौँ। बीसीसी युके केवल पूजापाठ, अनुष्ठान वा भजन कीर्तन गर्ने स्थान मात्रै होइन। बीसीसी युके भनेको मुक्तिको ढोका हो, जहाँ हाम्रो आफ्नै काया, वाका र चित्तलाई शुद्धिकरण गरेर बुद्धत्वको बाटो खोल्ने यो मूल द्वार पनि हो। यहाँ साधकहरूले शान्ति, आनन्द र समाधि मात्रै भेट्दैन, बरु आफ्नै सत्य स्वरूप, बुद्ध स्वरूप पनि पत्ता लगाउँछ। त्यसैले बीसीसी युके बुद्धका त्रिशिक्षा, शील, समाधि र प्रज्ञाको अध्ययन, अभ्यास र आत्मसात गर्ने मूल केन्द्र पनि हो। आजको यस झाँकीमा हामीले भगवान बुद्धका त्रिकाया, काया, वाका र चित्तलाई प्रस्तुत गर्दैछौँ। आज हामीले प्रस्तुत गर्ने झाँकी केवल दृष्टिमा देखिने सजावट मात्र होइन, यो भगवान बुद्धका ज्ञान, करुणा र मुक्तिको गहिरो प्रतीक हो। बुद्धको रूप मूर्तिमा अभिव्यक्ति भएको छ, जो हजुरहरूले देख्न सक्नुहुनेछ। र यो रूप सबै शारीरिक दोष, पञ्चविष र क्लेशहरूबाट मुक्त शुद्ध स्वभाव हो। यो हाम्रो आफ्नै शुद्ध सम्भावनाको दर्पण पनि हो। बुद्धका वचन 84,000 बुद्ध धर्म स्कन्धको प्रतीक तीनवटा ठेली र ग्रन्थले प्रकट गरेको छ। बुद्धका वचनहरू केवल अक्षर होइनन्, ती हाम्रो 84,000 अशुद्ध र क्लेशहरूलाई शुद्ध पार्ने दिव्य औषधि हो। बुद्धका चित्त स्तूपाले अभिव्यक्ति गरेको छ। स्तूपा पूर्ण शून्यता र प्रकाशको एकता हो, जुन असीम करुणाले भरिएको प्रज्ञा चित्त हो। स्तूपा कुनै पत्थर वा धातुको संरचना मात्र होइन, यो हाम्रो आफ्नै अन्तःकरणमा निदाइरहेको बुद्ध स्वभावको जागरण हो। त्रिकायको अगाडि हामीले धूप, झेलिङ, शङ्ख, झ्याली, झ्याम्पल, तिङ, ढ्याङ्ग्रो, पञ्च बुद्धका पाँच रङ्ग, अष्टमङ्गल जस्ता सम्पूर्ण अर्पणहरूका प्रतीकहरू देखाएका छौँ। यो अर्पणहरू साधारण सजावट मात्र होइन, ती त गहिरो अपार श्रद्धा, भक्ति र आदरका साथ बुद्धलाई स्वागत गर्ने, पूजा अर्पण गर्ने र बुद्धत्वलाई आमन्त्रण गर्ने दिव्य प्रतीकहरू हुन्। धूपको सुवासले वातावरणलाई शुद्ध र पवित्र बनाउँछ। पञ्च रङको पञ्च बुद्धका पञ्च ज्ञानलाई उद्घोष गर्दछ र वाद्ययन्त्रबाट निस्किने ध्वनि साधारण ध्वनि होइनन्। बुद्धका वचन जस्तै सत्य, ज्ञान र करुणाका तरङ्ग हुन्। बुद्धको त्रिकाय बुझेर आफ्नो जीवनमा अभ्यास गरेर मात्र हामीले आत्ममुक्ति पाउन सक्छौँ। शीलले हाम्रो चरित्रलाई उज्यालो बनाउँछ, समाधिले हाम्रो मनलाई स्थिर बनाउँछ, प्रज्ञाले अज्ञानताको अन्धकारलाई चिर्दै सत्यको सत्य स्वरूप देखाउँछ। अन्ततः बुद्धका त्रिकायलाई आत्मसात गरेर हामीले पाउने उपहार भनेकै आफ्नो सत्य स्वरूप बुद्धत्वको पहिचान हो, शाश्वत शान्ति र मुक्तिको आनन्द हो। जय BCC UK, जय दमोदी। Thank you so much. Thank you.
धन्यवाद मेजर हितमान गुरुङज्यूलाई अनि BCC UKलाई पनि धन्यवाद दिँदै अर्को वर्ष आनन्द तपाईँलाई निम्ति
16औँ नेपाली मेलाका प्रमुख आकर्षण भनेको सूचना सहायताका विशेष अतिथि कुलमान घिसिङ हुनुहुन्छ। उहाँसँग फोटो खिच्नेको यति लाइन छ, यति लग्गो छ। यस नेपाली मेलामा विभिन्न समुदायबाट झाँकी र आफ्ना मौलिक नृत्यहरू पनि प्रस्तुत गरिएको छ।
धन्यवाद भन्न चाहन्छु हाम्रो यो मौकाको लागि।
अनि हामीले धन्यवाद पनि मिडियाका साथीहरूलाई दिन चाहन्छौँ।
उहाँले छिटो छिटो नाचेको छ। यसलाई चाहिँ भन्छ हाम्रो लिम्बू भाषामा केजाप्पा भन्छ। एकदम छिटो छिटो नाचेको उहाँहरूले देख्दै हुनुहुन्छ। त्यही माङ्लाङ ढिलो अनि छिटो गरेर उहाँहरू नाच्दै हुनुहुन्छ भने अब भने उहाँहरूको माङ्लाङ सकिन लागेको छ। यस पछाडि उहाँले अर्को स्टेप फेरि फेर्नुहुन्छ। हेर्नुहोस्, अब छिटो छिटो माङ्लाङ।